घर पर्ने र टरा पर्ने समाचारै थियो। अहिलेसम्म टराको पैसा आधा मिल्यो आधा मिल्याउ छैन। यो देश विदेशको कामै होइन कि गाउँका नेताको काम छैन। टराको पैसा मिल्ला भन्ने हामीलाई आशै भएन। गयो दिन, गएका दिन चाहिँ आउने दिन हुँदैन। दुखीको लागि सुखी कोही रुँदैन।
मिलेको भित्र बस्नु त के
2080 नै साल,
बस्नु खाँदै होइन।
2000 साल कार्तिक महिना, कार्तिक महिना 17 गते ठुलो भैँचाल। कार्तिक महिना 17 गते 11 बजे राति, त्यति बेलै हाम्रो जाजरकोटीको चुरी लग्यो छाती। जीवनभरि नगएको त्यत्रो भैँसालो गयो। जाजरकोटी गाउँदरामा, सहरवासी र गाउँदरामा रुवाबासी भयो। सहरवासी र गाउँदरामा रुवाबासी भयो। कैयौँजना घर परिवार भैँसालामै गयो। हजुर हाम्रो परान रह्यो, बाँच्यौँ र भेटी भयो। फेरि पनि 20 गतेको 4 बजेमा त्यस्तै भैँसालो गयो। त्यसले पनि कैयौँ जनाको जिउ धानै लियो। देश विदेश जताकतै थाहा पत्तो भयो। घर पर्ने र टरा पर्ने समाचारै थियो। अहिलेसम्म टराको पैसा आधा मिल्यो आधा मिल्याउ छैन। यो देश विदेशको कामै होइन कि गाउँका नेताको काम छैन। टराको पैसा मिल्ला भन्ने हामीलाई आशै भएन। गयो दिन, गयो दिन, गई गयो गई गयो, फिर्दा पाला नआउने भइगयो। गएका दिन चाहिँ आउने दिन हुँदैन। दुखीको लागि सुखी कोही रुँदैन। गएको दिन चाहिँ आउने दिन हुँदैन। दुखीको लागि सुखी कोही रुँदैन। हामी तल्ना वर्गका गन्धर्व, हामीलाई पनि केही छैन यो अन्तर्वमा। म कति गाउने गाउनैमा दिन गयो, बाँचियौँ र भावन्जसँग विवाहमै भेटी भयो। खतरा रेलीमा रैतिनी भयो। आधा जनताको रेलीमै ज्ञानेन्द्र राजगादी भयो। कोही थिए सरकारवादी, कोही जनतावादी, कठैबर कोही थिए माओवादी, कोही सर्वसाधारण। वीरेन्द्रको राजगादीमा ताराभन्दा ज्यादी, ज्ञानेन्द्रको राजगादीमा जनता थियो आदि। 3-4 वर्ष गादी बसी नेपाल सरकार आयो, बल्ल जाई नेपालीले मुक्ति नाते पायो।
भयो यार, गीत त बहुत दामी गाउनु भयो यार।
हाम्रो राजा महाराज धीराज वीर विक्रम शाह नेपाल भन्दा देश विदेश भयो थाहा। यो घटना यहीँ समेटौँला, बाँचे हजुर आउँदो साल भेटौँला। यो घटना यहीँ समेटौँला, बाँचे हजुर आउँदो साल भेटौँला। रेलीमा सब जनता घर समसम भएको छ ज्यान खाएको नारायणी दरबार। समसम भएको छ ज्यान खाएको रेलीमा नारायणी दरबार। यस्तो कुरा रेलीमा सबैलाई थाहा छ, आम्नु भनी रेलीमै नमान्नु विश्वास। यस्तो कुरा रेलीमै सबैलाई थाहा छ, आम्नु भनी रेलीमै नमान्नु विश्वास।
यस्तै भूकम्प समिति गर्नु पऱ्यो नि भूकम्प भाषा समितिले
13 दिनमा काष्ठ खाएर शुद्ध गराए,
खै यो गीत यो भागलाई टुङ्ग्याउनु पर्यो है अब।
त्यो भागलाई टुङ्ग्यो नि।
कोहीलाई दिए हिरा दाना, कोहीलाई मोती दाना, कोहीलाई दिए हात्ती दाना, कोहीलाई उड दाना, कोहीलाई दिए गौ दाना, कोहीलाई भैँसी दाना।
अर्को आइगयो क्या। अब यो प्याराग्राफ जानु भूकम्प समिति कहिले गर्नु भएको छैन भनेर।